यो स्याउबारी रहेको सबै खेतमा अहिले आलु लगाएको छ। आलुको बिरुवा ठुलो भइसकेको छ। फेद फेदमा विभिन्न प्रकारको सागहरू पनि उब्जिएको छ। रायो साग, बेथे साग। यो सागहरू पोहोर परार मैले धेरै पटक चाहिँ घर पनि पठाएँ, एकदमै मिठो हुन्छ। यो चिसो ठाउँमा फलेको साग भएको कारणले गर्दा हाम्रो स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। यो आलु गोड्ने बेला भएकोले अहिले चाहिँ मेरो बजे, दिदी बहिनीहरू, दाइले चाहिँ यसरी आलु गोड्दै हुनुहुन्छन्। यसरी पङ्क्तिबद्ध भएर चाहिँ आलु गोडिरहेका हुनुहुन्छन्। दाई मजाले आलु गोड्दै हुनुहुन्छ मेरो दाई। बजे हो यहाँको कमान्डर नाइके। यो आलु गोड्ने नाइके चाहिँ बजे हो के बजे। यो बजे चाहिँ मलाई साह्रै कराउनुहुन्छ क्या यो बजेले। म चाहिँ यो बजेसँग चाहिँ धेरै बोल्छु।